Hello friends, welcome to my channel. आज सिम्पल ऱ्यान्डम स्याम्पलिङको अर्को थ्योरम गर्न गइरहेका छौँ। In simple random sampling without replacement the sample mean square is given by भनेर ES square equal to sigma square भनेर दिएको छ है। अब यो प्रुभ गर्नुपर्ने छ हामीले। यो स्मल एस हो, यो के हो? स्मल एस हो, स्याम्पल मिन स्क्वायर हो है। अब proof, we know that sample mean is a unbiased estimate of population mean square and is given by भनेर ES square equal to capital S square भनेर दिएको छ। यो भनेको स्याम्पल मिन स्क्वायर हो, यो पपुलेसन मिन स्क्वायर हो। यो हामीले पहिला प्रुभ गरिसकेका थियौँ, त्यहीबाट हामीले यहाँ लिएको है। यो हामीलाई थाहा छ। अब let sigma square be the population variance. Sigma square भनेको के हो? पपुलेसन भेरिएन्स लेट गऱ्यौँ एन्ड is given by, हामीलाई थाहा छ सिग्मा भेरिएन्स भनेको के हो? 1 upon n summation yi minus y बारको whole square हो भन्ने हामीले पढेका थियौँ। अब यसबाट चाहिँ समेसन yi minus y बारको होल स्क्वायरको के हुन्छ त त्यो निकाल्न पर्यो। त्यो निकाल्नको लागि यन र सिग्मा स्क्वायरको क्रिस क्रस मल्टिप्लिकेसन गर्न मिल्यो। भन्न खोजेको समेसन yi minus y बारको होल स्क्वायरको होल स्क्वायर भनेको के आयो त? यन सिग्मा स्क्वायर आयो। यो क्रस मल्टिप्लिकेसन गर्दाखेरि यसलाई इक्वेसन फर्स्ट मानौँ। Also population mean square is given by, population mean square भनेको के हो त भन्दा यस स्क्वायर भनेको 1 अपन यन माइनस 1। यहाँ 1 अपन यन थियो भने यहाँ 1 अपन यन माइनस 1 हुने भयो पपुलेसन मिन स्क्वायरको, क्यापिटल एस स्क्वायरको। अब समेसन yi minus y बारको होल स्क्वायर, यो जस्ताको त्यस्तै माथिको जस्तै भनेको। अब समेसन yi minus y बारको होल स्क्वायरको भ्यालु कति हुन्छ त? क्रिस क्रस मल्टिप्लिकेसन गर्ने n minus 1 bracket close S square हुन्छ। अब यो इक्वेसन 1 इक्वेसन 2 हेरौँ त, यो राइट ह्यान्ड साइड इक्वल छ कि नै, बराबर छ कि नै? राइट ह्यान्ड साइड इक्वल छ भने लेफ्ट ह्यान्ड साइड पनि इक्वल हुन्छ। त्यसैले from 1 and 2, from equation 1 and 2 left hand साइडकोलाई equal गरेको है हामीले, n sigma square equal to n minus 1 S square भनेर लेख्यौँ। यो क्यापिटल एस हो, पपुलेसन मिन स्क्वायर, यो पपुलेसन भेरिएन्स, यो पपुलेसन साइज, क्यापिटल एन भनेको population size. For n is very large, n निकै ठुलो भयो भने के हुन्छ? यन माइनस 1 भन्नु र यन भन्नु लगभग बराबर हुन्छ भनेर यसो साइन है। यो क्लोजर भनेको यन माइनस 1 र यन बराबर हुन्छ भन्न खोजेको चाहिँ 9998 छ पपुलेसन मानौँ भने त्यसलाई 10,000 लेख्दा केही पनि असर पर्दैन भनेर भनेको है यो भनेको। त्यही भएर चाहिँ n minus 1 equal to n भनेर लेख्न पाइयो यहाँ। त्यसैले यसमा चाहिँ यो इक्वेसनमा के भयो भन्दा n sigma square equal to n minus 1को ठाउँमा के राख्यौँ? क्यापिटल एन राख्यौँ र यस स्क्वायर। यसबाट यन र यन क्यान्सल भयो। अब के आयो त? Sigma square equal to capital S square. अब यो capital S square equal to sigma square भनेर यसलाई यहाँ लेखेको हो। अब हामीलाई फ्रम स्टार, यो स्टार इक्वेसनबाट के थाहा छ भन्दा expectation of small S square भनेको क्यापिटल एस स्क्वायर हो भन्ने हामीलाई थाहा छ। भन्न खोजेको expectation of sample mean square भनेको के हो? पपुलेसन मिन स्क्वायर हो। त्यसैले चाहिँ के लेख्न पाइयो भन्दा यो क्यापिटल एस स्क्वायर हो। क्यापिटल एस स्क्वायरको ठाउँमा के लेखेँ मैले, किनभने दुईवटा बराबर छ नि त, बराबर भएको कारणले गर्दाखेरि क्यापिटल एस स्क्वायरको ठाउँमा expectation of small S square लेखेँ है। एस स्क्वायरको ठाउँमा के लेखेँ? Expectation of small S square लेखेँ इक्वल टु सिग्मा स्क्वायरको सिग्मा स्क्वायर। अब यही प्रुभ गर्न भनेको छ क्वेसनमा। अब हामीले यसरी प्रुभ भनेर गऱ्यौँ। यो भनेको के हो? स्याम्पल मिन स्क्वायर। यो भनेको के हो? पपुलेसन मिन स्क्वायर हो है। यो भनेको पनि पपुलेसन मिन स्क्वायर हो, कन्फ्युज नहुनु होला। ल, thank you.